आज यहाँ ब्रह्माण सङ्ग्रहालयको यो चाहिँ रुद्री पूजाको लागि यो हवन कुण्डको बनाउनको लागि र मन्दिर चाहिँ र यज्ञ बनाउनको लागि र यसलाई चौको पनि भनिन्छ, बनाउनको लागि यहाँ गुरु पण्डितहरू यहाँको बासिन्दाहरू जुट्नु भएको छ। र यो चाहिँ हाम्रो ब्रह्माण सङ्ग्रहालय चाहिँ यहाँ बन्दैछ र हाम्रो आमा दिदीबहिनी दाजुभाइहरू यो हेर्दै पनि हुनुहुन्छ। अब पहिला सुरुमा यसलाई चाहिँ यसरी यो हुँदैछ, पूजा हुँदैछ।
गाईको दुध राख्नु।
फुलमासी राख्ने क्या त्यो खाली भइमा होइन।
सुरुको अवस्थामा यो पहिलो जग हो होइन?
पहिलो जग, पहिलो
चौकाको पहिलो
होइन, पञ्चकप्पे बनासी खानु
तयारी छ। तपाईँहरूले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ कसरी चाहिँ सुरुमा पहिलो यो जग राख्न सकिन्छ। र आज हामी यो ठाउँमा आएका छौँ। हो,
जगको पहिलो जगको ढुङ्गा राख्दाखेरि यसरी राख्नुपर्छ,
यसरी राख्नुपर्छ हो हिन्दू धर्मअनुसारको। र हामी यहाँ छौँ र यसलाई चाहिँ हामीले अपडेट गर्दैछौँ। एकदमै एकदमै। र सुरुमा यसरी नै चाहिँ हामीले एकदमै समय होइन, अनि बार तिथि विधि सबै मिलाएर अनि यसको चाहिँ कुन बेला गर्नुपर्छ भन्ने त्यो सबै मिलाएर हामीले गर्नुपर्ने हुन्छ। लगभग त्यहाँ अब के के राखियो यहाँ?
यहाँ जौ, तेल, कुश,
पैसा,
पैसा, सुनमा तामाङ होटेल पैसा,
तामाको प्लेट, तामाको अङ्खरा,
तामाको प्लेट नै राखियो। ए बत्ती बालेर
बत्ती बालेर, त्यहीँभित्र हुन्छ, बाहिर
हो।
बत्ती
यो त यहाँ राख्ने हुन्छ। कुन यो बत्ती यहाँ बालेर छोडिदिने हो क्या, एक तल पुर्ने
त्यहाँ फुल
सुपारी त्यो सानो छ कि सुपारीको सग्लो
यहाँ रहेछ नि त ज्योति
केसरी नि हाल्नु है।
त्यो ल्याउनु पर्ने क्या भयो, त्यहाँ भइसक्यो, त्यो ननिकाल्नु यहाँ भइसक्यो। त्यसलाई फेरि अर्को दिन काम
फेरि केसरी पूजा
केसरी
यसरी पूजा हुँदैछ।
त्यो सानो बत्ती यो राख,
गाईको पनि राख्नु,
त्यो ठुला बत्ती यहाँ राख्यो भने क्या बाहिर,
त्यो ठुला बत्ती यहाँ राख्नु।
ठुलो बत्ती होला नि, ठुलो बत्ती छैन र त्यहाँ। ए तेल हालेर गाई गोबर पनि राख्नु त, बत्ती हाल्नु पर्छ।
गाईको गोबर त्यहीँ छन् के, तल राखिसक्यो।
भोको
यो त उहाँ राख्ने भनेको
बोका जतिलाई भइराख्नु अझै
ल ल ल ठिकै छ, यहीँ बसिने हुन्छ क्या त्यहाँ गएर
अलि धेरै राखेर बत्ती राख्नु है गाईको गोबर।
त्यहाँ उभित्र बत्ती त ऊभित्र राख्ने है, ऊभित्र निम्न यहाँ राख्ने बत्ती हो के अरे, अर्को ठुलो बत्ती जलाएर ऊभित्र राख्नु पर्यो।
त्यहाँ गएर ढुङ्गै
भाइ अहिले किन्नु चाहियो
होइन, बोक्यो बोक्यो
त्यहाँ राख्नु पहिला, बलेको बले हुनु पर्यो होइन।
एउटा चलन हो है, खास बनाएको मान्छे राख्ने चलन हो।
बत्ती यता मतिर
तर मान्छेले बाटो
गोबर राखेको तल।
गोबर गोबर
राम्रो भयो, हिँड्दाखेरि सजिलो भयो भने ए कति राम्रो सजिलो भयो भनेपछि त
त्यो ढुङ्गा तर्काएर राखौँला बत्ती।
फ्रुट राखिदिनु भयो
ढुङ्गो यता
फुल
मान्छेलाई हिँड्न सजिलो हो नि, सबभन्दा त त्यो हो क्या।
यता कोल्टे बत्तीतिर तेल
यता कोल्टे पार्नु। कसले यतिको बनाएको त नि,
भाइ पनि उन्ति
यस्तो थियो यतिको बनाएको भने त्यसै धर्म हुन्छ।
भन्नु नि
बिर्को लाउने भनेको होइन अरे, भनेको होइन अरे।
ए
बत्ती बल्यो के?
त्यो ढुङ्गाले छोप्ने हो।
अगरबत्ती बलेपछि बत्तीको दोष त्यसले मेट्ने हो क्या। अब
यसरी हिन्दू धर्म अनुसार यसरी संस्कार पूर्वक होइन कामहरू गर्ने गरिन्छ। र यिनमा सबैमा यहाँ चाहिँ वैज्ञानिक कारणहरू छन्। जस्तो हाम्रो यहाँ बिजुलीको सर पनि हुनुहुन्छ, उहाँलाई त्यो अब त्यहाँ चाहिँ सोध्ने भने त्यहाँ तामाको तार अङ्खरा यो प्लेट राखेको अर्थ त अर्थिङलाई राखेको होइन, एउटा हिसाबले
उठाएर बत्ती
त्यस्तै भन्नु पऱ्यो। अब हामीले पुर्खाहरूले धेरै कुराहरू जानेर या हो या नजानेर त्यो धेरै कुरोहरू अहिलेका वैज्ञानिकले भन्दा राम्रो तरिकाले जानेको मान्छु क्या मैले।
एकदम सही।
हाम्रो छानो छाइन्छ, छानाको माथि त्रिशुल राख्ने चलन छ। अब अहिलेका वैज्ञानिकहरूले त्यसलाई अब अर्थिङको लागि भन्छन्, तर अब पुर्खाहरूले त्रिशुल राखेर आफ्नो सुरक्षा गर्थे होइन, घर सुरक्षा
पहिला घर
पहिला अहिले अनुसन्धान गरेर अर्थिङको लागि भने पहिला
गर्थे।
त्यसलाई भूत प्रेत
तिनले सिलकबाटै
मन्त्रबाटै हो, मन्त्रबाटै गरिदिन्थ्यो नि त।
मन्त्रबाटै छुट्या।
कता हाकिम साहब? ए नमकर यहाँ शान्त अर्न आओ। ए यहाँ आएर गुरुङहरू गुरुङ अरे उताडो गुरुङहरू।
अब यस्तो भयो क्या कुरो, पहिला बत्ती बालेर त्यो ढुङ्गाले छोप्ने अनि त्यहाँ माथि जग लाग्ने होइन।
ल अब लगभग पूजाहरू गर्ने विधि लगभग यताको सकिसकेको छ।
हेऱ्यो।
ल अब चाहिँ जग लाउने कार्यक्रम हुँदैछ र सुरुको अवस्थामा जगको ढुङ्गो चाहिँ यसरी राख्ने गरिन्छ।
सम्मु बनाएर है, भल्के भयो सम्मु बनाएर
हो यो हुन्छ, यो
ढाक्ने हो क्या त्यसले, हो सम्मु बनाएर राख्ने।
सम्मु है, त्यो प्लेन हुनुपर्छ।
त्यसले एकदम प्लेन हुनु।
त्यो सिला क्यार्ने
माथि
ए
ठिक छ, ठिक छ।
तलै राख्नुहोस् बत्ती, बत्ती तल यो कलश तलै राख्नु त
तलै राख्नु बत्ती त तलै,
होइन। हेरियो त छेउमा राखौँ क्या बत्ती गोबर माथि
होइन,
है। त्यसो भए त भइहाल्यो नि।
त्यहीँ छ,
भयो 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 भयो। ए भगवान्,
त्यो बिचको ढुङ्गो हो जगको।
त पहिला राखेको जगको हो, यसले ढाकेको सुरक्षित राखेको बत्ती।
बत्ती बल्दै राख,
बल्दै राख्नु भनेर सुरक्षित
बल्दै राख्नु भन्ने कुरो हो। बेसरी भगवान्लाई सम्झेर गर्नु है, राम्रोसित एकदम हृदय पवित्र गरेर,
हाम्रो ब्रह्माण्डहरूको फैलाउन एकदम विश्व
मन पवित्र भएर भक्तिपूर्वक गर्नुपर्छ यस्तो काम।
हाम्रा ब्रह्माण्डहरूले संसार ढाक्नु।
दाइ कस्तो अनुभव भयो?
एकदम राम्रो अनुभव भएको छ, एकदम राम्रो सपना देखिएको छ, राम्रो भइरहेको छ।
हजुर,
हाम्रा ब्रह्माण्डहरूले संसारै ढाक्नु, हिन्दू धर्मको प्रचार राम्रो हो संसारभरि। हिन्दू
हो। र यसरी यो जग राख्ने काम चाहिँ भएको छ। म तपाईँहरूलाई अब सर र एकचोटि यो ब्रह्माण्ड सङ्ग्रहालय कस्तो बन्दैछ भित्र वरिपरि र यो चन्दाको दान गर्ने ठाउँ पनि यहाँ आएको छ। र अब एकचोटि म तपाईँहरूलाई चाहिँ नि यता पनि यहाँ दुईवटा किन बनाइयो? बुवा त्यहाँ र यहाँ किन बनाइयो दुईवटा? ए तब हो, सही हो। त्यही भएर दुईवटा बनाइयो।
धेरै भयो क्या।
अब त्यही विधि यहाँ पनि गर्ने हो, एकै विधि हो नि होइन?
त्यही विधि अलि उता।
ल त्यही विधि अनुसार यहाँ काम हुन्छ। एकचोटि चाहिँ म अब तपाईँहरूलाई यो ब्रह्माण्ड सङ्ग्रहालय कस्तो बन्दैछ, यहाँ चाहिँ के हेर्न आउनुभएको आमा?
यो जग लागेको हेर्न आएको।
ए जग लगाएको होइन।
जग लागेको हेर्न आएको।
बुवा नमस्कार है। ल हाम्रो चाहिँ नि यो गाउँको अब नेपालकै भनौँ ठुलो ज्योतिषी होइन हाम्रो यहाँ बुवा हुनुहुन्छ र बुवाका पनि दुई शब्द केही राख्नु पर्यो। यहाँ चाहिँ ब्रह्माण्ड सङ्ग्रहालय यहाँ जग लाउँदै हुनुहुन्छ होइन, केही कुराहरू?
राम्रो छ काम गराई।
हजुर।
धर्मको लागि सबै कुरा उदाहरण गर्न आँटे।
हजुर हो,
धन्यवाद। तर चाहिँ सबै समर्थन भएर खुसी भएर यो सङ्ग्रहालय बनाउन तयार छौँ।
एकदम ठिक हो। र हजुरको ज्योतिष सम्बन्धीको शक्तिको बारेमा थोरै केही कुरा राख्नु।
मैले त पहिला नाकको शक्तिले हेराउने हो, पढाइ लेखाइ मेरो त छैन।
हजुर।
अघि चाहिँ मान्छे चाहिँ भनौँ धेरै नै ठाउँका मान्छे आए, केही चित्त पनि बुझाइयो, कसैलाई परेको होला कसैलाई परेको होइन, अनिवार्य भन्नु त के छ र।
हो, ठिक हो।
तर चाहिँ सेवा जनताको गर्दैछु, गरौँला।
हजुरले नाकको शक्तिले र पातीको पातबाट हेर्नुहुन्छ होइन?
नाकको शक्तिले पातीको पातबाट हेरेर।
र हजुरको शुभ नाम?
शुभ नाम रिखिराम।
ऋषिराम। र हजुरलाई चिन्ने नाम के छ?
चिन्ने त पाती भन्छन्, पाती हेर्ने भन्छन्, त्यही
त्यही त, पाती हेर्ने भनेपछि सबैले चिन्छन्।
चिन्छन्, त्यही हो।
हस् हुन्छ, धन्यवाद बुवालाई। त्यसपछि म तपाईँहरूलाई ब्रह्माण सङ्ग्रहालयको भित्री भाग पनि देखाउँदैछु। अब तपाईँको यो चाहिँ ब्रह्माण सङ्ग्रहालयका यी ढोका एकदम कलात्मक छन्, फुलबुट्टा भरिएका। अब भने अब भित्र यहाँ बन्दैछ। अब यो चाहिँ ढुङ्गाले छाइएको छ, एकदम बलियो बनाएर सालका काठहरू बलिया बलिया काठ हालेर छाइएको छ। अब यसमा चाहिँ विभिन्न किसिमका पुरातात्विक चिजहरू, अब पहिलाका पुर्खाहरूले ब्रह्माण्डहरूदेखि लिएर पहिलाका पुर्खाहरूले प्रयोग गर्ने चिजहरू यो घरमा राखिन्छ। तर माथि आरती लिस्नु भन्ने जस्ता यी कुराहरू पनि हुन्छन्। र यहाँ आउँदा एउटा छुट्टै किसिमको माहौल र हेर्न पनि एकदम मजा आउने खालको यो वातावरण चाहिँ यहाँ बन्दैछ। र अहिले यो निर्माणाधीन अवस्थामा अलिकति यो ढुङ्गा कुनेर बनाउँदा धेरै खर्च लागेको थियो। मैले त्यति बेला पनि यो यसरी पछि अब र पछि फेरि इँटा राखियो। सुरुबाटै मैले यसलाई इँटा राख्नुपर्छ भनेर पनि उहाँलाई सल्लाह दिएको थिएँ। तर यो बन्दाखेरि सुरुको यति जुन बनेको अवस्था छ, हुनलाई यो अब यसरी ढुङ्गाले चिनेको भन्ने एउटा चाहिँ हुन त राम्रै हुन्छ होइन, तर पनि यसरी यो चाहिँ गोलो आकारमा यसरी ढुङ्गो कुन्न खोज्दा धेरै खर्च आएको थियो। र यसरी अब काम गर्दाखेरि चाहिँ हामीले बलियो बनाउनुपर्छ, तर आकृति चाहिँ र पुरानो खालको नै ल्याउनुपर्छ, तर भित्री भाग चाहिँ अहिले हामीले साइन्टिफिक तरिकाले अहिलेका नयाँ तरिकाले नै गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि म तपाईँहरूलाई दिन चाहन्छु। किनभने सरकारको पैसा भनेको नि जनताको पैसा हो र पैसालाई चाहिँ अत्यन्तै जोगाएर एकदम न्यूनतम मूल्यमा हामीले काम गर्नुपर्छ। र मैले मोटरको बाटो सम्बन्धी पनि केही छलफलहरू राखेको थिएँ। एकपटक बाटो खनिन्छ, पृथ्वी रहन्जेलसम्म त्यसको प्रयोग गरिन्छ, तर त्यसलाई चाहिँ राम्रोसँग खनिएको मैले पाइएन, किनभने त्यसमा अलिकति इन्जिनियरिङ गरेर पहिला रेखो काटेर खनिएन र त्यसरी गर्दा पनि घाटा हुन्छ। र यस्ता चिजहरू भन्दाखेरि धेरै सोचेर भनियो भने पछिसम्मलाई फाइदा हुन्छ। र तसर्थ यो तपाईँले देख्दै हुनुहुन्छ। फेरि म एकचोटि यही पूजातर्फै गएको छु। अब यतापट्टिको नि हल्का देखाऊँ। र यहाँ गरेका आजका क्रियाकलाप ब्रह्माण्ड सङ्ग्रहालयमा यो शिवको मन्दिर, गणेशको मन्दिर बन्ने क्रममा पहिला भएका क्रियाकलापहरू मैले देखाउँदैछु। यतातिर चाहिँ नि अब यहाँ त्यही ऐको प्रक्रिया यहाँ हुँदैछ भने यतापट्टितिर चाहिँ नि फेरि उहाँहरूले यसलाई पुरपार गरेर अब यसको डिजाइन आकार यो निकालेर यहाँ काम हुन गइरहेको छ। भनेदेखि यता हाम्रो ठाकुर मामाले ढुङ्गा कुन्नुभयो होइन, चट्ट ढुङ्गा कुन्नुभयो। उहाँले ढुङ्गा कुनेर च्याट पार्नुभयो। उहाँ एकदमै धेरै वर्ष भनौँ न, अब जन्मेदेखिबाटै उहाँले अब यो काम गर्न सक्ने 8-10 वर्षको भएबाट यस्ता कामहरू उहाँले गर्नुभएको ठुलो अनुभव छ। धेरै घरहरू बनाइसक्नुभयो, धेरै कामको अनुभव, धेरै चाहिँ सिपहरू उहाँसँग छ। मान्छे इमान्दारी मान्छे, प्रष्ट वक्ता हो। र यता तपाईँ देख्न सक्नुहुन्छ यहाँ काम यसरी भएको चाहिँ अत्यन्तै पवित्र काम हो। र नारायण अङ्कलका नि केही कुरा राख्ने र यहाँको केही विषयवस्तु थोरै जानकारी दिनु त नदिने, उहाँले अहिले दिन खोज्नु होला, ठिकै छ। अब त्यसपछि अब यहाँको यो आकार चाहिँ आइसक्यो। अब यताको पनि जग राखियो र यसरी आज दुईतिरकै जग हामीले यसरी राखिएको छ है। र यसरी यो पुण्य कार्यमा सहभागी हुनुभएको छ हाम्रो यहाँका आदरणीय चाहिँ समाजसेवी व्यक्तित्वहरू। उहाँहरूले जानेसम्मको उहाँहरूले चाहिँ हिन्दू धर्मअनुसार यो जुन चाहिँ वैदिक धर्मअनुसार जानेसम्मको उहाँहरूले कमी नराखिकन गर्नुभएको छ। अझै योभन्दा पहिलाका पुर्खाहरूले त अझ विधि विधानसहित गर्थे, यो अब पुरै झाडा कछाडहरू गरेर। अहिलेकाल चाहिँ पाइन्ट अब यस्ता बेल सेल त लगाइहाल्छन्, जमाना अनुसार थोरै परिवर्तन भयो, तर यसलाई चाहिँ अझै पुरै तिलक लगाएर होइन सबै कुराहरू नुहाई धुवाई गरेर होइन उहाँले जसरी उहाँले गरिराख्नु भएको छ एकजनाले मुली मान्छेले, त्यसरी सबै त्यहाँ सहभागी भएको पाइन्थ्यो पहिलाको ऋषिमुनिको जमानामा होइन।
मन सफा, दिल सफा, काम राम्रो, सेतै कपडा सेतै
त्यो चाहिँ हुन्थ्यो। र अझै यसलाई विधि विधान अझै होइन केही समय दिएर गरिन्थ्यो भने अब यो कलियुग आइसक्यो।
होइन, हामी परिवर्तनशील हिसाबले काम गरिराखेका छौँ।
अब कलियुगमा अलिकति छुटपुट मान्छेले चाहिँ अब गर्दैछन् होइन।
परिवर्तनशील भयो।
र बर्माले आफ्नो कुल धर्म छोड्नुहुन्न, जे भए पनि।
हुन्न, मरे पनि छोडिने
र खास चाहिँ बर्माले मांस खाने होइन, मांस खाने अनि तपाईँको चाहिँ रक्सी खाने कामहरू यस्तो नगरेको सकभर राम्रो हो। यस्तो पूजापाठ गर्नेहरूले यो पनि यहाँबाट म सल्लाह सुझाव दिन चाहन्छु, किनभने यस्ता कुराहरू देखिएको छ समाजमा होइन।
सुधार, कोही कोही कुरा सुधार पनि गर्नुपर्ने छ, कोही कोही
अब यस्तो सुधार गर्नुपर्ने छ। यस्तो धार्मिक कार्यहरू गर्ने मान्छेहरू
पैसा उठाएर राख्नु 1 रुपियाँ।
र शुद्ध हुनुपर्छ। लगभग अब मन शुद्ध हुनुपर्छ एकदम।
म सबभन्दा ठुलो मन शुद्ध हुनु।
दाइका एक दुई कुरा राखिदिनु पऱ्यो यताबाट।
ल हुन्छ,
ल यहाँ आज के गरिँदैछ विशेष? अब यहाँको छोटो मिठो है।
ल आज हाम्रो ब्रह्माण्ड सङ्ग्रहालयको
हजुर,
उद्घाटनको लागि शिवजीको मन्दिर र गणेशजीको मन्दिरको लागि र चौकाको लागि हामीले शिलान्यासको कार्यक्रम गर्दैछौँ।
हजुर, हो, हजुर,
यसको लागि आफ्नो हिन्दू धर्मको विधि विधान अनुसार पहिलाका भन्दा केही परिवर्तन भएको छ, किनभने समाजै यस्तै भयो, परिवर्तनशील छ अहिलेको समाज।
हो, हो, हो,
त्यही हिसाबले हामीले आफ्नो परम्परा नछोडिकन ड्रेसमा हाम्रो बदली भयो होला, मनमा बदली भएको छैन।
होइन, एकदम सत्य भन्नुभयो। हजुरलाई धन्यवाद छ है।
ल जे होस्, इन्टरभ्यू लिनुभयो त्यसको लागि धन्यवाद।
हो, हस्, हुन्छ हुन्छ हुन्छ। उहाँ पनि धेरै खुसी हुनुभयो। यो भित्र पनि बत्ती बालिएको रहेछ। अब यतापट्टि हेर्दाखेरि चाहिँ लगभग उहाँहरूले अब यो जग राखिसक्नु भएको छ। अब यिनै यिनै कार्यहरू गर्दै अगाडि बढ्छ। फेरि हामी बिचमा अपडेट गरौँला र अहिलेको यो अपडेटलाई हामीले यति नै राख्यौँ होइन। अब त्यसपछि अब यसरी नै हिन्दू धर्मअनुसार शुभ कार्य गर्दा वास्तवमा शास्त्रमा के लेखेको छ, आचरण कस्तो हुनुपर्छ, त्यसलाई व्यवहारमा कसरी उतार्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। मान्छेले चाहिँ अब छलकपट गर्ने, घुस खाने, अब काम गर्ने होइन, त्यो कामहरू गरे यस्तो कामहरूमा भन्दाखेरि पाप लाग्छ एकदमै। एकदम निष्पक्ष भएर तपाईँको चाहिँ एकदम एक रुपियाँ नखाइकन मान्छेले चाहिँ काम गर्न पर्ने हुन्छ यता सामाजिक कामहरू। र यसमा कसैले चाहिँ नि अब दुई चार पैसा निकाल्न खोज्ने, यस्तो यस्तो गर्न खोज्ने हेऱ्यो भने त्यो ठुलो पाप लाग्छ है। अब यसरी हिन्दू धर्ममा के लेखेको छ, वास्तविक त्यसको वैज्ञानिक कारण के हो, त्यसलाई कसरी गर्नुपर्छ भनेर मनबाटै राम्रोसँग गरियो भने एकदमै कहिल्यै पनि अनिष्ट हुँदैन र सबै कुराहरू राम्रै हुन्छ। र धेरै विद्वानहरू, धेरै ऋषिमुनिहरूले त्यो आत्माबाट नै, ध्यान दृष्टिबाट नै त्यो हेरेर पत्ता लगाएका कुराहरू हुन् र त्यसलाई त्यसरी नै हामीले बुझेर अगाडि काम गर्नुपर्छ। र तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला। र यसरी आँधीखोला 1 पञ्चमूल बाटस्वारामा यो ब्रह्माण्ड सङ्ग्रहालय बन्दैछ र कसैले सहयोग गर्न पनि सक्नुहुन्छ, आर्थिक सहयोगहरू पनि गर्न सक्नुहुन्छ यसमा है। हजुरहरूको पनि सहयोग यसमा रहन्छ। र अहिले म चाहिँ यति भन्दै र यो भिडियोलाई यहीँ रोक्छु। केही उहाँहरूले काम गरेका गतिविधिहरू थोरै देखाउँछु र यो हामीले यहीँ रोकिन्छ।
यहाँ बाले दिनुहुन्छ कन्या र तपाईँहरूलाई अरू भाउ नलाइदिनु।
होइन, यहाँ सकभर 5 वर्ष मुनिकै कन्या ल्याउने।